Hello guys, welcome to my YouTube channel. आज चाहिँ हाम्रो दिदीको घरमा 2 दिनको पूजा आज समाप्त हुने दिन रहेको छ र आज फादर्स डे पनि भएको हुनाले हामी चाहिँ यहाँ अब पूजा कार्यमा व्यस्त हुन गइरहेछौँ। यहाँ सबैजना सबै कुराहरू रेडी गर्दै हुनुहुन्छ दिदीहरू।
भिडियोमा चाहिँ तपाईँ आउनुपर्छ है।
र भान्जीको यहाँनिर
भान्जीलाई चाहिँ पहिले।
यहाँ रोटीको तयारी हुँदैछ दिदीहरू सबैजना। यता दिदीले यहाँ भाँडासाँडा मर्दै हुनुहुन्छ, भान्जी यहाँ किचनमा व्यस्त र यो चाहिँ आजको लागि रेडी गर्दै हुनुहुन्छ। दिदी के रेडी गर्दै हुनुहुन्छ?
हजुर, म यहाँ चिया पो रेडी गर्दैछु।
दिदीले बिहानको लागि सबैलाई खाजाको लागि चिया रोटी रेडी गर्दै हुनुहुन्छ। यता दिदी धमाधम व्यस्त हुनुहुन्छ।
म चाहिँ भाँडा भाइलाई त नचिनिने रहेछ नि त, यसो पछि भेट्नुभन्दा कहाँ
त्यही त, धेरै समय पछि मैले पनि देखेको थिइनँ नि दिदी।
मलाई चाहिँ देखेको थिएन होला नि।
देखेको थिइनँ नि। दिदीको बिहेमा त रोटी खानु गएको थाहा छ मलाई। त्यही त, यहाँ चाहिँ खिर पाक्दैछ, यहाँ चिया पकाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ के हो दिदी?
यहाँ कफी बनाउने तातो पानी तात्दैछ।
तातो पानी तात्दैछ। अब म चाहिँ यहाँ तल जाँदैछु। यहाँ पूजाको चाहिँ सबैजना यहाँ गरिरहनु भएको छ।
सबै खुसी भइदिनु भनेर पुष्प चढाइदिनु।
नमस्ते।
अब गणेशलाई
र आज चाहिँ सबैजना यहाँ पूजामा व्यस्त हुनुहुन्छ। र यहाँ मेरो माइली फुपू हुनुहुन्छ, यहाँ फुपाजु हुनुहुन्छ, यहाँ बडी आमा, ठुलेमा हुनुहुन्छ, अनि कान्छा बाबे हुनुहुन्छ यहाँ।
जागृतो अस्वप्नः दौसत्रः सजात सदौः स देवौः देवौ आसनं पाद्यम् अर्घम् आचमनीं पुनराचमनीं स्नानवैद्य पवित्रं ध्रुवाक्षता धूपे इदं नमस्करोमि समर्पयाम। अब तिलानी पानी यसो छर्किदिनुहोस् त। ओम अपवित्र पवित्र वा सर्व अवस्था कर्मणि धन्मय कर्मणि लोकबहादुर कर्मणि लीलामय कर्मणि हरिबहादुर कर्मणि अमृता कर्मणि विष्णुपाल कर्मणि गोमा कर्मणि लक्ष्मीमय कर्मणि श्रीधन कर्मणि सुनीता कर्मणि सञ्जु कर्मणि सरोज कर्मणि अमित मोचन कर्म अधिकार कर्म अन्तर्गत लक्ष्मीनारायण पूजनं ग्रह पूजनं शिव पूजनं च विष्णु प्रजापति पूजनं हवन कार्य मन्त्रद्वारा स्वस्ति शान्ति कर्मका निमित्तार्थं आदौ गणपति पूजनं च वयं करिष्यामः।
ओम अनपदनेस्यनो देहायानामानिवस्य प्रप्रदातरमतारिका ऊर्ध्वं नो देहि द्विपदे चतुष्पदे द्विपदे चतुष्पदे द्विपदे चतुष्पदे पूजा गर्नु है। ओम सादन्दत्त वीरः
अब नि हजुर एउटा दुनामा अर्घ चढाइदिनुहोस् त गणेशलाई।
ओम सादन्दत्त
यता हाम्रो कान्छा बाबे हुनुहुन्छ, यता काइला बाबे हुनुहुन्छ, यहाँ मेरो फुपू, मेरो त बाबै पनि भेना पनि पर्नुहुन्छ।
अग्नजीवाहमजीवाय
उयो गणेशको अगाडि राख्नु।
अस्येनः अस्येनः
श्रीपति।
त्यो फलको छेउमा
पन्थान भूम्यः
ल एउटा फुल हातमा लिएर गणेशको ध्यान गर्नुहोस् ल। आवाहयामि देवेश रक्षा त्रैलोक रक्षकां यः गत्वां विरणं त्वा पूजा ततो च रक्ष मां। ओम भूर्भुवः स्वः गणपताय नमः। आवाहयामि समर्पयामि।
ठुलेमा कस्तो हुँदैछ? ठिकै।
अब एउटा कुशको टुक्रा राखेर आसन बनाएर देखाइदिनुहोस् ल। परमेश्वर ओम विघ्नहर्ता गणपताय नमः।
बोरी है माता
कुशयो आसनं समर्पयामि।
पूर्ण पात्र अरे बोरी काम गर्नुहोस्।
अब एउटा दुनामा पानी लगाएर पाउ धोएको बनाएर छर्किदिनुहोस् ल।
भइगयो। फल राख्नुहोस्, राख्नुहोस् हो। सुन्तलाहरू के छैन हजुर, त्यही गर्नु।
एउटा एप्पल हाल्यो हुन्छ, सुन्तला एप्पल हाल्यो हुन्छ।
सुन्तला
एउटा सिङ्गल फल बनाउन।
अनि एउटा जनाइ
सुपारीले चाहिँ पैसा गर्दा उठ्दैन। अब जनै चढाएकै छ, यसो देखाइदिनुहोस् ल। यज्ञोपवित्र ओम यज्ञ ब्रह्मा यज्ञानं प्रथमं पुरस्तात्तति श्रीमताः सुधेन आपवः सदा वसवत्न यः तपवर चढाइदिनु।
अहिले जलाएर फुल सेपिदिनुहोस् न सुरुमा। ओम पुनन्तो मा देवगणा पुनन्तो मनसा धिया पुनन्तो विश्वभूतानन्तवास्ति यजमानो अग्निः ऐरमानो वरुण
गाइस, अब चाहिँ म माथितिर जाँदैछु र माथि के गर्दै हुनुहुन्छ माथि हेर्दै जान्छौँ। यहाँ दिदी हुनुहुन्छ। अब हामी माथितिर जाँदैछौँ। दिदीहरू सबैजना जय श्री सच्चिदानन्द दिदी। आज दिदीको घरमा पूजाको दिन अन्तिम, सबैजना व्यस्त हुनुहुन्छ।
किन बदलेको
यहाँ रोटीहरू यस्तो मजाले पकाउनु भएको छ। अब चाहिँ चिया पकाउन आँट्नु भएको दिदी? ल। यहाँ हाम्रो दिदी चाहिँ पुरा वर्किङ सो हार्ड। यता दिदीले चाहिँ मिठो चिया बनाउँदै हुनुहुन्छ।
मिठो चिया बनाउँदैछु भाइ।
नेपालको जस्तै चिया बनाउनु हुन्छ के। नमस्ते। अब हामी फेरि तलतिर जान्छौँ। अब चाहिँ म बाहिरतिर जाँदैछु गाइज। बाहिर चाहिँ अब के गर्दै हुनुहुन्छ हेर्नु होला। र बाहिर चाहिँ यस्तो धेरै यहाँनिर वर्किङ सो हार्ड।
हेलो भाइ,
यहाँ भान्जीले आमा भान्जीको हालत यता। यता सबैजना गफ गर्नमा व्यस्त हुनुहुन्छ। दिदी यहाँ के पाक्दैछ?
यहाँनिर चाहिँ खोइ बनाउने यहाँ चामल भुट्नु छ हौ।
घिउ हो?
भर्खरै पकाउनु पर्ने घिउ चाहिँ खाइसकेको।
त्यही त। यता मिठो तरकारी पाक्दैछ।
किन त अहिले आमा यहीँ माथि हो, अहिले रोटी बनाइदियो होइन त्यो? ओ, त्यो ठाउँ पनि छैन भित्र।
यहाँ दिदीले के बनाउँदै हुनुहुन्छ?
यो चाहिँ भाइ ढकने हो।
हजुर।
यहाँ यसलाई चाहिँ पुरै तेल यसरी घिउ लगाएर चाहिँ पुरै भुट्नुपर्छ चामल।
हजुर।
अनि यसलाई ब्राउन, यो चामल ब्राउन भएपछि दुध लगाएर अनि यसलाई एकदम पकाउनुपर्छ।
मसलाहरू लाएर।
अनि यसलाई एकदम ओबानो पारेर पकाउनुपर्छ, ढुट्याउनु हुँदैन हो।
हजुर।
आजको प्रसादी।
यही ढकने आजको प्रसादी।
आजको ढकने।
दिदीहरूले यस्तो मेहनत गर्दै हुनुहुन्छ।
समोसा, तरकारी, अचार सबै मिलाएर।
यता तरकारी पाक्दैछ।
म चाहिँ मसलावाली
मसलावाली। यता दिदी चाहिँ टमाटरवाली हुनुहुन्छ। धेरै टाइम लाग्छ क्या दिदी यो?
साह्रो टाइम लाग्छ नि। यसलाई पुरै रातो बनाउनुपर्छ यसरी।
यहाँ सबैजना व्यस्त व्यस्त हुनुहुन्छ। फेरि यहाँ दिदीको टर्न। यता हाम्रो ज्वाइँले चाहिँ मिठो सब्जी बनाउँदै हुनुहुन्छ। दिदी यहाँ काट्नुमा व्यस्त। हामी चाहिँ यहाँ धमाधम काँक्रा काट्दैछौँ दिदीभाइहरू।
यत्रै हो नि, होइन?
भान्जी पनि छेउमा छ।
यत्रै हो नि काँक्रा।
यता भान्जी, सिर्जना भान्जी पनि।
यहाँ भाइले काँक्रा दामी बनाएर काट्दैछन् है हाम्रो भाइले। यसपालि भेट भएको भाइसँग पनि।
नेपाल छोडेदेखि।
नेपाल छोडेदेखि। यता ठुलो दिदीलाई टाउको दुख्यो अरे, बिमारी भएर यहीँ सिङ्गेडा रेडी हुँदैछ फ्राई गर्न। यहाँ सम्धिनीले सेलरोटी। आहा, साह्रै दामी छ नि अब।
यो के हो?
यता अब माल दिदीले काँक्रा काट्दैछ।
काँक्रा।
आज हाम्रो दिदी चाहिँ मेरो एसिस्टेन्ट हुन्छ यहाँ।
यहाँ टमाटर काटेर रेडी भएको छ, अचारको लागि होला कि सब्जीको लागि हो।
Yeah,
we're gonna use regular noon.
यता ज्वाइँले चाहिँ पनिरको सब्जी पकाइरहनु भएको छ।
आलु मटर पनिर।
ए, आलु मटर पनिर।
टिकटक।
यहाँ चाहिँ ढक्कनेको लागि चामल भुटिराखेका छन् सावित्रीले।
मलाई 5-6 घन्टै लाग्छ हो। घरमा पनि अलिअलि काम।
यहाँ अचार रेडी भएको छ।
यहाँ दिदी चाहिँ अब यहाँ के काट्नु भन्दै हुनुहुन्छ? यहाँ काँक्राको प्लेस खाली छ दिदी। बाबै पनि आज ह्यान्डसम भएर आउनुभएछ। हिजो त अर्कै देखेको थिएँ, आज फेरि अर्कै देखेको थिएँ। यता ठुलोमाहरू सबैजना काम गर्दै हुनुहुन्छ दिदीहरू। अर्ग्यानिक काँक्रा हो क्या, बास्ना आइरहने। बाबै चौली भेट्नुभयो?
होइन, यसपालि समय चाहिँ थियो कि, तर फेरि उताबाट आउँदा ओर्दा फेरि बिहे एटेन्ड गर्नुपर्ने हो, अनि फेरि राति हिँडाइ भयो।
यहाँ फुपूसँग नि भेट भएको अवस्था। नमस्ते नमस्ते। वर्तमान दाजुको वा, के हो यो इन्भाइट गरेको हो क्या अहिले नि?
एउटा टिप्न कहाँ पर्छ?
Thank you. भरैले भएर जानुपर्छ नि। अब चाहिँ म तल आइसकेँ र यहाँ फेरि हामी पूजातर्फ जाँदैछौँ र यहाँ सबैजना गर्दै हुनुहुन्छ पूजा।
बहादुर कर्मणि, धनमाया कर्मणि, लोकबहादुर कर्मणि, लीलामाया कर्मणि, अडिबहादुर कर्मणि, अमृता कर्मणि, विष्णुलाल कर्मणि, गोमा कर्मणि, लक्ष्मीमाया कर्मणि, सृजना कर्मणि, सुनिता कर्मणि, सन्तु कर्मणि, सरोज कर्मणि, अमित कर्मणि, रञ्जन कर्मणि, अमिना कर्मणि, शिवांश कर्मणि, समस्त भगवन्ता शस्यं मम भन्नुहोस् ल। बाबा यजमानस्य गिर्याणं प्रथम दिन सम्बन्धी अद्यादिनानं द्वितीय दिनानं लक्ष्मीनारायण पूजनं श्राप मोचन कार्यका निमित्तार्थं ग्रह पूजनं च दीपकलश गणेश पूजन पूर्वकं शिव पूजनं चतुष्वेदं रश्मि प्रजापति पूजनं पञ्चवारणी हवन कार्यका निमित्तार्थं ब्राह्मण वरुणम् अन्तर्गत प्रजापति दैवतं वस्त्र बृहस्पति दैवतं फल वनस्पति दैवतं द्रव्य प्रचलित वनस्पति दैवत यथा यज्ञ पवित्रं ब्रह्म दैवतं यथा नाम गोत्र सर्वणो ब्राह्मणाय सदाशिव गोत्र शब्दं राम सर्वणो ब्राह्मणाय वशिष्ठ गोत्र उत्तपन्न गङ्गाराम सर्वणो ब्राह्मणाय सुपूजिताय तुभ्यं सम्प्रददे वयं नमः। ल पानी छोडिदिनुहोस् अनि एउटा फुल हातमा लिएर प्रार्थना गर्नुहोस् ल।
ज्ञानैक कारणः परित्रातोऽसि लोकानां मृत्युञ्जय नमस्तुते।
कुञ्जिका देवी सामसीम शुम्भा तमिहित शुभं करोह।
निहिता येन कालेन सदैव सुरमानुषः गन्धर्वाप्सरस्तैव सिद्धविद्याधरस्तथा सद्यस्तः वसवो रुद्रस्य तथा वेदिः सुता बुभुः।
ओम हुम होम होंकार रूपिण्या जां जिं चुम्बालः दादी निहित ब्रह्मा भ्री ब्रह्मत भैरवै भद्रे भावनाभि नमो नमः। कं कुशल नन्दन शालग्राम हरे।
ॐ ऊर्ध्वा अस्य समिधो वावान्त्युर्हृदाः शुक्रशोचिगुंस्याग्नि धूमत्त महासुप्रतीकस्य शृणु स्वाहा।
प्रभु कै अर्चन वन्दनबाट कति कति पार तरे। प्रभु कै अर्चन वन्दनबाट कति कति पार तरे।
इदम् आकाशाय नमः। ॐ अश्विनोर्वैद्येन तेजसे ब्रह्मवर्चसाय विसिञ्चामि सरस्वती यशजेन वीर्यायन बलयोः विसिञ्चामि
गङ्गा जलले तुलसी दलले प्रभु सन्तुष्ट हुने। गङ्गा जलले तुलसी दलले प्रभु सन्तुष्ट हुने। सर्व सुलभ करुणामय भई प्रभु नै मुक्ति दिने।
इन्द्रस्य बलाय श्री यशसे विसिञ्चामि स्वाहा।
सर्व सुलभ करुणामय भई प्रभु नै मुक्ति दिने।
इदम् अश्विनी कुमारेभ्यं नमः इति पञ्चलोकपालः। नौग्रह।
सब मन्दिरमा प्रभुकै रूप शोभा झैँ टल्किन्छन्।
ॐ आकृष्ण नारद सर्वतमानन्द शयन मृतमृत्यं येन सविता रथेन देवी इति भुवनानि पश्यत स्वाहा।
सब मन्दिरमा प्रभुकै रूप शोभा झैँ टल्किन्छन्।
इदं सूर्याय नमः। ॐ इमान् देव असवतनः गुंशो वध्वामः महते चित्राय महते ज्येष्ठाय महते जान राज इन्द्रस्येन्द्राय इदममुष्य पुत्रम मुषै पुत्रमस्यै
जसले ढोग्यो शिर निहुराई उनको पाप सकिन्छ। जसले ढोग्यो शिर निहुराई उसको पाप सकिन्छ।
शालग्राम हे प्रभु ईश्वर नित्य दर्शन पाऊँ। शालग्राम हे परमेश्वर नित्य दर्शन पाऊँ। दिन दिन सेवा गर्दै प्रभुको चिन्मय धाममा जाऊँ।
इदं भौमाय
दिन दिन नित्य सेवा गर्दै चिन्मय धाममा जाऊँ। प्राण प्रतिष्ठाहरूको गर्छन् प्रभुको गर्नु नपर्ने। प्राण प्रतिष्ठाहरूको गर्छन् प्रभुको गर्नु नपर्ने। दर्शन मात्रै गर्न सके पनि सबको
सदस्यै अधिकार
दर्शन मात्रै गर्न सके पनि सबको सर्ने।
इदं बुधाय नमः।
बोलो शालिग्राम भगवानको
यदि दयच्छ वसहरित प्रजा तदसमासुद्रं
अब हामीले त्यहाँदेखि पनि मैले पुष्प राखिदिएको छु। पूर्वपट्टि ओम नन्दाय नमः भनेर आह्वान गर्नुहोस् अनि पूजा गर्नुहोस् ल। पूर्वे ओम नन्दाय नमः पूजा गर्नु। आसनं पाद्यम् अर्घम् आचमनीं पुनराचमनीं स्नानं पवित्रं ध्रुवाक्षता धूपदीप इदं नमस्करोमि समर्पयामि। सुनन्दनाय नमः। आसनं पाद्यम् अर्घम् आचमनीं पुनराचमनीं स्नानं पवित्रं ध्रुवाक्षता धूपदीप इदं नमस्करोमि समर्पयामि।
इदं शनैश्वराय नमः। ओम शनैश्वराय नमः। ओम काय नचित्र सदा वृतसखा काय सचिताय
अब दक्षिणपट्टि ल। ओम दक्षिणे बलायै नमः भनेर दक्षिणे ओम बलायै नमः।
ओम केतुं क्रीडा केतवेति सोमर्यापेशसि समुसद्भिः राज यथा स्वाहा।
आसनं पाद्यम् अर्घम् आचमनीं पुनराचमनीं स्नानं
इदं केतवे नमः।
अब यहाँनिर ओम परबलायै नमः भनेर ओम परबलायै नमः।
केतवे नमः इति तथा देवता
आसनं पाद्यम् अर्घम् आचमनीं पुनराचमनीं स्नानं पवित्रं ध्रुवाक्षता धूपदीप इदं नमस्करोमि समर्पयामि।
इदं ईश्वराय नमः।
अब यहाँनिर पश्चिमे ओम जयायै नमः।
ओम श्री
ओम जयायै नमः। आसनं पाद्यम् अर्घम् आचमनीं पुनराचमनीं स्नानं पवित्रं ध्रुवाक्षता धूपदीप इदं नमस्करोमि समर्पयामि।
प्रथमं
ओम विजयै नमः। ओम विजयाय नमः। आसनं पाद्यम् अर्घम् आचमनीं पुनराचमनीं स्नानं पवित्रं ध्रुवाक्षता धूपदीप इदं नमस्करोमि समर्पयामि। अब उत्तरमा ओम सुशीलायै नमः।
स्वाहा।
ओम सुशीलायै नमः। शिलायै नमः। ओम पुण्यशीलायै नमः। आसनं पाद्यम् अर्घम् आचमनीं पुनराचमनीं स्नानं पवित्रं ध्रुवाक्षता धूपदीप इदं नमस्करोमि समर्पयामि।
ओम
अब बीचमा ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो।
ओम कर्चिरसि सप्तस्य
ल अब भगवान्लाई आह्वान गर्नु सातको पुष्प चढाउने त्रिपादस्यामृतां देवी। ओम श्री नारायण स्वरूप श्री विग्रह सर्व शालग्रामाय नमः। आपादयो पाद्यं समर्पयाम। ल अब पाउ धोइसकेपछि अब खाने अर्घ खुवाउनु छ एउटा दुनामा अर्घ ठिक।
अर्घ अघि मैले उताबाट ठिक हुँदैछ।
खोइ अर्घ एउटा दुनामा हाल्नुपर्छ है।
म अघि भन्दैछु। उतै छ, उतै दुनाहरू।
ल अर्घ टिका गर्नुहोस् ल। ल अर्घ अर्पण गर्नु, सबैले देखाउनुहोस् हामीले अर्घ अर्पण गर्यौँ है भगवान् भनेर।
यहाँ छ भनेर।
हरे श्रीपा हरि ओम ततो विरजायत वीराजो अधिपुरुष सजातो अत्यन्त तपसा भूमि मतो पुरा। ओम श्री लक्ष्मी नारायणाय नमः। मुखयो आचमनीयं समर्पयाम। ल पुनराचमनीयम् असौ असौ ताम्रो अरुण उदप्रिय सुमङ्गल चैला रुद्र अभितो दिक्षु श्रेताः सहस्र शोभैकः इद इमयाः। अब हजुर हामीले एउटा दुनामा दही र चिनी लगाएर चढाइदिन मधुपर्क भनेर।
सङ्कुलं स्वाहा।
ओम माताजी छद्रादि मधुपर्क।
मधुप्रकार समर्पयाम। श्री लक्ष्मी नारायणाय नमः। अब नि यो अघि कपुर लगाएको पानीले नुहाइदिएको भनेर यसो स्नान गराइदिनु। सबैले भगवान्लाई स्नान गर्दैछौँ भनेर सम्झेर। स्नानम् एतवानस्य महिमातो जयस्य पुरुकपादस्य विश्वभूतानि त्रिपादस्यामृतान् देवी। ॐ लक्ष्मी नारायण नमः। स्नानं समर्पयामि। नुहाइसकेपछि चाहिँ भगवान्लाई कपडा लगाइदिनुपर्छ।
अहिले लगाइदिउँ कि एकछिन?
स्नानं ल। ओम ओम वस्त्रम् वस्त्रम् ओम तस्मात् स्वाजायत जेके चोबायत गाव जागिर तस्मात् सजात अजावयम्। अब भगवान्लाई पञ्चामृत अर्पण गर्नुहोस्। पञ्चामृतले स्नान
एकादश
हातमा लिएर बस्नुहोस् ल, पुष्प लिनेहरूले। ल, सम्झिनु अरे। हेर्नु होला है।
इदं वीरभद्राय एकादश, वीरभद्राय एकादश।
यो गाईको दुध पवित्र र पुष्टकारी, आरोग्य प्रथम अमृत नामधारी, यज्ञादिका हवि विशेष महाप्रदान, टक्र्याउँछु लिनुहोस् करुणा निदान।
ओम गौरी
बोलो लक्ष्मी नारायण भगवानको जय। ल, चढाइदिनु। अब त्यति गरिसकेपछि एउटा दुनामा घिउ ठिक गर्नुहोस्।
अब घिउ छ नि, होइन?
ल, हातमा लिनु, अरूले पनि हामी घिउ अर्पण गर्दैछौँ भगवान्लाई, सम्झिनु।
ओम इदं विष्णु चक्रमेतद्वानि
दया स्वा स्वाहा अब सम्झिनु अरे। यो एक रात दहीको नवनीत खारी, खारेर बनाएको भन्नु अरे। छानी सफा गरी बिलाउने केही नपारी, ख्यामी तलाई भनी घिउ गर्यौँ तयार, लागोस् सेवकको मनोरथ सिद्ध पारी। बोलो लक्ष्मी नारायण भगवानको जय। ल, अब त्यति गरिसकेपछि मह ठिक गर्नुहोस् अरे। अब गर्छन् तयार तिनका घारीबाट ल्याई, टक्र्याउँछु खुसी गराउन म हे नाथलाई। बोलो लक्ष्मी नारायण भगवान।
स्वाहा।
एउटा कुनामा ठिक्क सक्खर अनि यसो हातमा लिएर बस्ने अरूले पुष्प।
सहस्तोमा सह अब
सम्झिनुहोस् अरे। पेली उखु कन मह रस मात्र खारी, ताकेर पञ्च जुन दैव पुष्टिकारी, त्यही शर्करा गरी तयार हजुरलाई, टक्र्याउँछु म यस दण्ड छुटोस् मलाई। त्यही टक्र्याउँछु हजुर हामीलाई, यम दण्ड छुटोस् हामीलाई। बोलो लक्ष्मी नारायण भगवानको जय। ल, अब त्यति गरेपछि फेरि भगवान्लाई स्नान गरिदिनुहोस् पानीले, कपुर लगाएको पानीले। ल, एतवानस्य महिमातो जयस्य पुरुकपादस्य विश्वभूतानि त्रिपादस्यामृतान् देवी। लक्ष्मी नारायण सर्वाङ्ग स्नानं समर्पयाम। ल, त्यो कपडा यसो देखाउनुहोस् ल। तस्मात् स्वाहा, तस्मात् ज्ञात सर्वभूत समृद्ध पृकदाचं नारायण नग्रसते। हस्तते श्री लक्ष्मी नारायण नमः वस्त्रं समर्पयाम। ल, अब एउटा जनै भगवान्लाई अर्पण गर्नुहोस्।
स्वाहा।
ल, भइहाल्यो।
सुखारतिर स्वाहा निव
हरे ओम तस्मात् स्वाजायन्त जे के चोबदतगाव जागिर तस्मात् स्वजात जावयम्मा। जो ब्रह्म विष्णु शिवबाट बनिएको, यो ब्रह्मसूत्र मुनिलाई पनि मानिएको, जो ब्रह्मचार्य न्याम अर्थ विप्रलाई, त्यही हजुर, त्यही यज्ञ सूत्र पहिर्याउँछु हे नाथलाई। बोलो लक्ष्मी नारायण भगवानको अब कपडा गयो सामु ल्यायौँ, प्रभु भक्तिले हो गयो सामु ल्यायौँ।
जय।
सबै हो हजुरको हजुरमै चढायौँ। सबै हो हजुरको हजुरमै चढायौँ। न त केही रसिलो र मिठो छ यसमा,
न त केही रसिलो र मिठो छ यसमा।
प्रेम मात्र भिजेको छ यसमा,
प्रेम मात्र भिजेको छ यसमा।
हवस् नाथ जिउने र आशा उमारी,
हवस् नाथ जिउने र आशा उमारी।
कृपा गर्नुहोस् हे भावका पुजारी,
कृपा गर्नुहोस् हे भावका पुजारी।
अब के सम्झिने अरे भने भगवान रामलाई भिलेनीले दिएको बयर जतिको छैन होला, कृष्णलाई सुदामाले दिएको कनिका जतिको छैन होला। जस्तो प्रकारको सामग्री जुटाएर अर्पण गर्यौँ, भगवान प्रसाद सम्झेर स्वीकार दिनुहोला है। न त बिलेनीको बयर झैँ छ मिठो,
न त बिलेनीको बयर झैँ छ मिठो,
न भूमित्रजीका कनिका सरीको,
न भूमित्रजीका कनिका सरीको।
रहर मात्रै राखेर टक्र्याउँदैछौँ प्रभु,
रहर मात्रै राखेर टक्र्याउँदैछौँ प्रभु।
दिदिनुहोस् पाउमा बिन्ती गर्छौँ,
दिदिनुहोस् पाउमा बिन्ती गर्छौँ।
न मेवा मिठाई सक्यौँ गर्न अर्पण,
न मेवा मिठाई सक्यौँ गर्न अर्पण।
जुठो जे जति शुद्ध यही भो अर्चन,
जुठो जे जति शुद्ध यही भो अर्चन।
यसैमा रिझी प्रेमको वृष्टि गर्नुहोस्,
पाया हुन्छ है।
यसैमा रिझी प्रेमको वृष्टि गर्नुहोस्।
सबै भक्तमा दिव्य उत्साह छर्नुहोस्,
सबै भक्तमा दिव्य उत्साह छर्नुहोस्।
प्रभु भक्तिले भोग यो सामु ल्यायौँ,
प्रभु भक्तिले भोग यो सामु ल्यायौँ।
सबै हो हजुरको हजुरमै चढायौँ,
सबै हो हजुरको हजुरमै चढायौँ।
सबै हो हजुरको हजुरमै चढायौँ,
सबै हो हजुरको
हजुरमै चढायौँ। यो अब अर्पण गर्नुहोस्। ब्रह्मार्पण ब्रह्मावि ब्रह्मान्नौ ब्रह्मणहुतं ब्रह्मैव तेन गन्तव्य ब्रह्मकर्म समाधिना। बोलो लक्ष्मीनारायण भगवान। अब यति।
अब अन्तिम अन्तिम चरणतिर आइसकेको छ र अब लगभग आरतीको समय हुन लागिसकेको छ। त्यस पछाडि हामी सबैजना यहाँदेखि बिदा हुन्छौँ।
ठिक हो कि यहाँको ठिक हो, यताको ठिक हो कि ऐनाभित्रको ठिक हो? स्वयं चाहिँ हामी चाहिँ ठिक हो, ऐनाभित्रको त के हो भन्दा प्रतिबिम्ब हो।
यो त प्रतिबिम्ब
हामी चाहिँ के हो? बिम्ब। ऐनाभित्रको के हो? प्रतिबिम्ब। अब त्यो ऐनाभित्र हेर्दा हामीले टिको लगाएको रहेन रहेछ, यसो अनुहार पनि बिग्रेको रहेछ भने त्यो ऐनाभित्रको फोटोलाई टिको लगाइदिने कि आफूलाई? आफूलाई। ऐनाभित्रकोलाई सिँगार्ने कि आफूलाई? भनेको के हो त भन्दा बिम्ब भगवान हो, प्रतिबिम्ब हामी। बिम्बको अरे भगवान, प्रतिबिम्बको हो हामी, उनको अंश हो कि होइन? भनेपछि हामीले कसलाई सजाउनु पर्दो रहेछ? भगवानलाई हो कि होइन? भगवानलाई सजाइयो भने आफू स्वतः सजिन्छ। हामीले यहाँ टिको लगायौँ भने ऐनाभित्रकोमा स्वतः टिको होइन? यसले गर्दा बिम्ब सजाउनुहोस्, प्रतिबिम्ब स्वतः सजिन्छ। यसले गर्दा त्यो प्रतिबिम्बले चाहिँ के बुझाउँछ त भन्दा यो यहाँ भएको प्रतिबिम्ब हो, म र बिम्ब भगवान हो, म भगवानको प्रतिबिम्ब। र मैले सजिनु भन्दा भगवानलाई सजाएँ भने म स्वतः आफै सजिन्छु र स्वयं परमात्मा बन्छु भन्ने एउटा प्रतीक। अर्को कुरा, ऐनाभित्र हामी देखियो, अनुहार देखियो, यो अनुहार के छ? ऐनाले नहेरिकन यो अनुहार देखिन्छ? यो अनुहार हेर्नलाई के चाहियो? ऐना चाहियो। भनेपछि भगवान कहाँ छन् भनेको छ? भित्र, होइन? भनेपछि यहाँ भएको अनुहार हेर्न ऐना चाहिँदो रहेछ भने यहाँभित्र भएको परमात्मालाई हेर्न चाहिँ चाहियो कि चाहिएन? कुन ऐना चाहियो?
आत्मज्ञान।
श्रीमुख पश्य गोविन्द मां च ज्ञान प्रदो भव। हे भगवान, मलाई त्यो ज्ञान रूपी ऐना दिनुहोस् जुनद्वारा म तपाईँलाई देख्न सक्छु। त्यस्तो यसले गर्दा हरेक पूजाले हामीलाई के दियोस् भन्दा उपदेश गर्छ। हामी पूजा गर्न आत्तिनु हुँदैन, बुझेर गर्छ।
आऊ बाबा, आमा हुनुहुन्छ त्यहाँ।
अलिक बुझ्नुभयो नि?
मामा हो।
बुझेर चाहिँ कर्म गर्नु।
बुझेर।
जस्तै अघि हामीले अक्षताको टिको यहाँ लाउनु भयो होइन, किन लगाउनु? कतिले त हामीलाई कोही कोही बेला लाग्छ यहाँ लाउनु त बरु खानु नि, त्यस्तो लाग्छ कि लाग्दैन? भन्छन् पनि। तर अब सम्झिनुहोस्, अक्षता भनेको अन्न हो कि होइन? हो। अन्न भनेको लक्ष्मी हो कि होइन? लक्ष्मी भनेको भगवान हो कि होइन? हो। नखाएको दिन छ?
बिहान पनि खाएका छौँ, बेलुका पनि खाएका छौँ, हो? खानु नि भन्छ। अरे खाना त खाइरहेका छौँ त, किन खानु भनेको फेरि? खाना त खाइरहेकै छौँ, छैन? अब लक्ष्मी जस्तो एक भगवानलाई खाएर नर्क मात्रै बनाएर बिहान बेलुकै पठाउने कि एकपल्ट यहाँलाई आएर सम्मान पनि गर्ने? हामीलाई सम्मान गर्न सिकाएको छ संस्कारले, सम्मान गर्न सिकाएको छ शास्त्रले, सम्मान गर्न सिकाएको छ हाम्रो पुर्खाले। यसले गर्दा हामीले हरेक कुरालाई सम्मान गर्न सिकेका छौँ। त्यसैले अक्षताको पनि सम्मान गर्नुपर्छ। ल, अब हामीले के गर्यौँ? ऐना चढायौँ है त। ऐनाको प्रतीक बुझ्नुभयो नि। ल, ऐना चढाइसकेपछि अब एकछिन हजुरले देखेको प्रतिबिम्ब, त्यो त प्रतिबिम्ब हो। अब यो प्रतिबिम्ब हो। अब बिम्बको ध्यान गर्नुहोस्। बिम्ब को हो त? भगवानको ध्यान गर्नुहोस्। कसरी गर्नुहोस् अरे भन्दा गुरुबाट पाएको उपदेश अनुसार श्वासको गतिलाई लगेर माथि रोक्नुहोस् अरे। बुझ्नुभयो नि? जसले बिहान बेलुका श्वासलाई माथि लगेर रोकेर सुमिरन गर्छ, त्यसको आयु बढ्छ भन्छ। के बढ्छ अरे? कसरी बढ्छ त? बढ्छ है, बुझ्नु होला, कसरी बढ्छ त भन्दा 24 घन्टामा कति हजार फेरिन्छ? 21,600 हो। 21,600 पल्ट फेर्ने ठाउँमा तपाईँ आधी चाहिँ रोकिदिनुहोस् त, आधी फेर्न बाँकी रह्यो कि रहेन? अब रोकिदिनुहोस् त, दुई तीन खेप फेर्ने चाहिँ ठ्याप्पै रोकिदिनुहोस् त। अब त्यो तीन खेप फेर्ने तपाईँको समय रह्यो कि रहेन? अब त्यो समय तपाईँकै बढ्यो, मेरै बढ्यो, होइन? रोकियो नि त, फेर्न बाँकी राख्यौँ नि त। 100 रुपियाँ पैसा तपाईँ 2 रुपियाँ चलाउनु भने कति रह्यो? 98 रह्यो। एकै तालमा 50 चलाउनु भने कति रह्यो?
मात्रै 50।
50 रह्यो। जति फारो गरेर सम्पत्ति चलाउँछौँ नि, त्यति नै त्यो सम्पत्तिले
टिकाउ हुन्छ।
बाँकी रहिरहन्छ है, त्यो चलाउन फेरि पाइन्छ। त्यसले गर्दा आयुलाई पनि बढाउन सकिन्छ। र अब हामी श्वासको गति माथि लगेर रोक्छौँ। गुरुबाट पाएको उपदेश अनुसार अन्तर जगतमा भएको बिम्ब या परमात्माको चिन्तन गर्छौँ अनि भित्रभित्रै भगवानसँग प्रार्थना है, भगवानलाई भन्छौँ है। प्रार्थना भनेको भगवानलाई आफ्नो कुरा राख्छौँ। किन राख्ने भगवानलाई? त्यतै छिमेकी के अरे परिवारलाई राख्दा हुँदैन थियो, होइन? तर के भनेको छ शास्त्रले भने पतिले पत्नीलाई, पत्नीले पतिलाई, बाउले आमालाई, आमाले छोरालाई भन्न नसकेको कुरा पनि भगवानलाई
सानो कान्छ, ठुलो कान्छ, यो चाहिँ ठुलो कान्छ।
खुसीले भन्न सकिन्छ। यसले गर्दा अब भगवानलाई भन्ने समय आएको छ। के भन्नुहुन्छ है? बोलो लक्ष्मीनारायण भगवानको। अब परेका दुःख सबै भगवानका चरणमा राख्नुहोस्। यो संसारको कसैले पनि दुःख दूर गर्न सक्दैन, सके भने तिनै परमात्माले। ल, आँखा बन्द गर्नुहोस्, चिन्तन गर्नुहोस्। ॐ गुह्यते गुह्यगोपत्रे त्वं गृहाण स्म तं कृतं जपं सिद्धिर्भवतु मे देवी त्वत्प्रसाद सुरेश्वरी। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्त कमलनयनं योगिहृद्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं सशङ्खचक्र सकिरीटकुण्डल सपीतवस्त्र सरसीरुहेक्षण सहारवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णु शिरसा चतुर्भुजं, नमामि विष्णु शिरसा चतुर्भुजं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बोलो लक्ष्मीनारायण भगवान सद्गुरुदेव भगवान शालिग्राम भगवान
जय। जय। जय।
अब उठेर अहिले तपाईँले ध्यान गरेको बिम्ब भगवानको परिक्रमा गर्नुहोस्। एउटा पुष्प हातमा लिएर उठेर
यज्ञं गच्छ स्वाहा, सोमं गच्छ स्वाहा, दिव्यनाभं गच्छ स्वाहा।
ल, हरि ओम। सप्तस्यासन परिधाय श्री सप्तसमिधा कृत देव यज्ञं अवनन् पुरुषं पशुमा यानि कानि च पापानि
जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। मङ्गलं भगवान् विष्णु मङ्गलं पुण्डरीकाक्षाय मङ्गलाय तनोहरि। यानि कानि च पापानि जन्मान्तर पदे पदे। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षाय मङ्गलाय तनोहरि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे।
बोलो लक्ष्मीनारायण भगवान। त्यो पुष्प चढाउनुहोस्।
अनि कपुरबातीको थाल छ नि, त्यहाँ एउटा सानो खोलाको चालुमा एउटा बाती बालेर राखेर पूजा स्वाहा।
होरात्रे गच्छ स्वाहा। गच्छ।
ल अब एउटा हातमा पुष्प लिएर भगवानको ध्यान गर्नुहोस् ल।
तिनजना
अमोदा पुण्डरीकाक्ष नरसिंह दैत शूदनम ऋषिकेश जगन्नाथ बागी सम्प्रदायक योगेश्वर गुणातीतम गोविन्दम गरुड ध्वज जनार्दन वज्रनन्द श्री वल्लभ मधीश्वर सत्यनारायण वन्दे कामं काम विभु लीला गरचितं विश्व एत तस्मै नमो नमः।
जन्तरे ए तिनजना पो त चारजना पो त साइला
प्रणमामि सदा सत्यनारायण मत परम दुर्गमे विषमे घोरे शत्रुभिः परिपीडिते विविधावत्सु घोरेषु दुःखेषु च यद्भय विनाशाय सदा देव तत्सर्वमुपसर्गका त्वामाया मोहितं सर्वे ब्रह्मध्यात्रिये वैकसा न जाननी गुणरूपं मा आश्चर्यमिदं प्रभु।
लीलाहरू हो चारजना उता बाबुआमा बाबा
मा आश्चर्यमिदं प्रभो मोहितं वा कथा जाने मोहितस्तवा मायाया प्रसिद्ध पूजितं भक्त्या यथा विभूति विस्तरे पत्रं दित्तं च वाञ्छितं पाहि मां शरणं गता शरणं मे प्रपद्यहं सर्वकामर्थ सिद्धया। न जानन्ति गुणरूपम। यहाँ भगवान के भन्दैन भन्छ भने हामीलाई भगवानको गुण पनि थाहा छैन, रूप पनि देखेको छैन।
आफ्नो बाबा आमालाई
देखेको छ? राम कृष्ण सबै देखेको छ छैन?
इतिहास बेलामा होइन।
र सत्यनारायण देखेको छ? अनि के का आधारमा पूजा गरेको त?
विश्वास छन् छन् भनेर
देखेकै छैन होइन?
उहाँको रूप चाहिँ, उहाँको जुन भौतिक शरीर चाहिँ देखिएन, तर उहाँको जुन निराकार रूप है, प्रकाश स्वरूप जुन ज्ञानद्वारा त्यो चाहिँ हामीले प्राप्त गऱ्यौँ।
अब भगवान के भन्नुहुन्छ, म आश्चर्यमिदं प्रभु, म आश्चर्य लाग्छ तँदेखि भन्नुहुन्छ कि म आश्चर्यमिदं प्रभु। अनि फेरि कता कता भन्नुहुन्छ अरे होइन, खुसी पनि लाग्छ। मोहितम कथा जाने, मेरो कथा सुनेर पनि मोहित भएर गर्दैछस्। भगवानको रूप देखेर होइन, के सुनेर गरेको पूजा? कथा सुनेर।
कथा सुनेर
र नारायण यस्ता थिए अरे, राम यस्ता थिए अरे, कृष्ण यस्ता थिए अरे, कथा सुनेर त भक्ति गरेको नि त हो कि होइन?
उहाँको बारे त्यही हो, त्यही हो।
के अरू केही छ?
एउटा चिठीको भरमा,
चिठीको भरमा, शास्त्र चिठी हो होइन?
चिठी हो, शास्त्र चिठी हो, चिठीको भरमा।
चिठी के हो? शास्त्र हो। चिठीले भनेका भरमा होइन भगवानको भक्ति गर्यौँ। तर भगवान के भन्नुहुन्छ भने प्रत्येक घरमा मेरो बास प्रत्येकका घरमा छ अरे। भगवानको बास प्रत्येकको घरमा छ। त्यो चाहिँ को अरे भन्दा बाबु आमा। भगवान चाहिँ को अरे? बाबु र आमा।
अब अहिलेको फलले प्रत्यक्ष छ त।
किनभने देखेको भगवान है। अब सम्झिनुहोस् है, गुरु ब्रह्मा होइन, गुरु ब्रह्माको विष्णुको शिवको काम पनि बाबुआमाले गरेका हुन्छन् अरे।
गरे
बुझ्नुभयो नि? कसरी गरे त भन्दा सृष्टि गर्ने ब्रह्मा हो कि होइन? सृष्टि कसले गर्यो हामीलाई?
बाबाले
बाबा आमाले। पालन कसले गर्यो हामीलाई?
बाबु
बाबा
ब्रह्माको काम गरे कि गरेन? हो, पालन गर्नु, हुर्काउनु, बढाउनु के अरे विष्णुको काम हो कि होइन?
बढाउनु सबै अब
भनेपछि विष्णुको काम पनि कसले गर्यो? बाबुआमाले गर्यो है।
माता पिताले गर्नुभयो।
सम्मार भनेको सक्नु अरे। के सकिदिए त हाम्रो भन्दा नानी कुकर्म नगर, अज्ञानहरू सकिदिए होइन, उसमा भएको कुविचार कुभावनाहरू समाप्त गरिदिए।
नगर भनेर
नानी नराम्रो नगर, राम्रो गर भन्नु भनेको नराम्रो सकिदिनु हो नि त।
राम्रो बाटोमा हिँड, बाटोमा हिँड।
राम्रो बाटोमा हिँड है। अरूको नानीहरू हेर कस्ता छन्, मेरो चाहिँ के भएको, कति दुःख छ उनीहरूलाई, हो कि होइन?
हजुर राम्रो
यसले गर्दा हामीले पनि भगवानको सन्तान हो, प्रत्येकका घरमा भगवानको बास छ। ती भगवानको कदर जब गर्छ मान्छेले अनि मन्दिरका भगवान खुसी हुन्छन्। घरका भगवान खुसी भएनन् भने मन्दिर जति धाउनुहोस्, जतिवटा लड्डु लगेर चढाउनुहोस्, खुसी हुनेवाला कोही छैन।
अनि
कसलाई खुसी पार्नु पर्दो रहेछ? घरका भगवान है।
बुवा आमालाई
र अब यहाँ भगवान भन्दै हुनुहुन्छ मोहितं च कथा जाने, मेरो कथा सुनेर त भक्ति गर्दैछन् भने देखेको भगवान तेरा घरमा छन्, त किन गर्दैनस् ती भगवानको भक्ति भन्दैछ।
तैँले नाटक पो गर्दैछस् कि
हो, छलछाम पो हुँदैछ कि तिमी भित्रको भक्ति एकदमै निस्वार्थ भावको त छैन कि बा, होइन?
देखाउटी।
अनि निस्वार्थ भक्ति हो भने त सुरु नै राम्रो भइहाल्छ नि, घरैबाट राम्रो हुन्छ कि हुँदैन भन्नुहोस् त। तर स्वार्थ भक्ति छ भने घरमा देखावटी हुन्छ, बाहिर देखावटी हुन्छ, तर भित्र पुरै कलमसले भरिएको हुन्छ। त्यो भक्ति राम्रो मान्दैनन् भगवान है। आजदेखि चाहिँ हाम्रो कुविचार छ, कुभावना छ भने भगवान नारायणको चरणमा समर्पण गरौँ। हिजोसम्म जो जति गरेका थियौँ कुकर्म भने पनि आजदेखि भगवानका चरणमा समर्पण गरौँ। भोलिदेखि नराम्रो काम गर्ने मन र विचार नबनाऊ, होइन? मनले त हो कुकर्म गर्ने, होइन? लोभिने मन हो, के गर्ने? पुण्डरीकाक्ष भगवानलाई अहिलेसम्म गरेका कुकर्महरू भगवानका चरणमा समर्पण गर्छौँ। भोलिदेखि कुकर्म गर्ने विचार मन बनाउँदैनौँ भनेर हातमा पुष्प लिनु होला। यति प्रतिज्ञा गर्यौँ भने अब मात्रै मनुष्य जीवन हाम्रो सफल हुन सुरु हुन्छ। बोलो लक्ष्मी नारायण भगवानको जय। ल, म मन्त्र पढ्छु, हजुरहरूले पनि भित्रभित्रै भगवानको प्रार्थना गर्नुहोस् है त। अमुद पुण्डरीकाक्ष नरसिंह दैत्यसूदनं हृषीकेश जगन्नाथं वागीश वरदायकं योगेश्वर गुणातीतं गोविन्द गरुडध्वज जनानन्द वज्रानन्द श्री वल्लभधीश्वरं लीलाया रचितं विश्व येन तस्मै नमो नमः। प्रणमामि सदा सत्य सत्यनारायण परम। दुर्गमे विषमे घोरे शत्रुभिः परिपीडिता विविधाप्सु घोरेषु दुःखेष्वपि च यद्भयं विनाशाय सदा देव तत्सर्वमुपसर्गका त्वमाया मोहितं सर्वे ब्रह्माद्यास्त्रिदिवौकसा प्रसीदं पूजितो भक्त्या यथा विस्तरे पुत्रं वित्तं च मा चिन्तं मा चित्तं पाहि मे शरणं गता। प्रणमामि सदा देव सत्यनारायण गुरु। प्रणमामि सदा देव सत्यनारायण गुरु। बोलो लक्ष्मी नारायण भगवान। त्यो पुष्प चढाउनुहोस् अनि हजुरहरू दुईजना उठेर अर्घको धारा गर्नुहोस्। दुनामा दुध लगाउनुहोस् अनि अरू सबैले पुष्प लिएर नमस्कार गर्नुहोस् ल। त्रिपादध्रुवौदयितपुर्कपादस्याः भवत पुनः ततो विश्वङ्ग व्यक्रमत ससान शनि अभि रथाय देवनं पालकाय च तस्मै देवाय सत्याय सगुणाय विभात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिकपतये नमः। गृहाण अर्घमयं दत्त्वा रमाय सहितं प्रभो। रमा भनेको लक्ष्मी सहित भगवान। ल, ठिक छ। अब यसो पुष्प चढाएर अब त्यति गरिसकेपछि नि शङ्ख अर्घ निवेदन। अलिकति पुष्प छोपेर पानीमा छोपेर शङ्ख शङ्ख अर्घ निवेदनमा शङ्ख मध्ये स्थितो तोयं भ्रमितं केशवोपरि अङ्गलग्न मनुष्याणां सर्व पाप व्यपोहतु। सर्व पाप व्यपोहतु। पृथिवी
शान्तिरापः शान्ति लोकः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्मा शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति साम शान्तिरेधि।
यतो यथा तन्नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यः अभयं पशुभ्यः। ॐ
सुशान्तिर्भवतु।
सर्वे भवन्तु सुखिनः,
सर्वे सन्तु निरामयाः,
सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, ज्योतिर्गमय, ॐ मृत्योर्मामृतं गमय।
ॐ तमसो मा ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।
बोलो विघ्नहर्ता गणपति भगवान
जय।
रमा सहित नारायण शालिग्राम भगवान जय जय श्री राधे।
जय। राधे।
पितामह्याभ्यां स्वधा येभ्यः सदा नमः। अक्षन्न पितरो मिम सन्त पितरुः। जानेका पितृहरू सबै सम्झिने। पितरु पितृपताः पितरु पितर सुदन्ध्वामः। ॐ पितृभ्यो नमः स्वाहा। इदं पितृभ्यो नमः। ॐ ऋतवान् वैश्वानरमृतस्य ज्योतिषस्पतिम् अजस्र अङ्गधर्ममिमय उपयं गृहीतोऽसि वैश्वानराय त्वैकते योनि वैश्वानराय त्वा। ॐ वैश्वानराय स्वाहा। ॐ वैश्वानरस्य मोहत सुमतौः संयम राजहीकं भुवनानामाश्रितं यतो जातो विश्वमिदं विचित्रं वैश्वानरो एतते सूर्याणम् उपयं गृहीतोऽसि वैश्वानराय त्वैकते योनि वैश्वानराय त्वा। ॐ वैश्वानराय स्वाहा। इदं वैश्वानराय। ॐ वैश्वानरो न उताय अप्रायातु परावतम् अग्निरूपेण वहसा उपायं गृहीतोऽसि वैश्वानराय।
गाइस, हाम्रो चाहिँ पूजा सकिएको छ र सबैजना गएर सम्पन्न भइसकेको छ।
ॐ आकाशे सन्ति।
अहिलेको अवस्था। धन्यवाद। मेरो फुपूले ल्याइदिनुहुन्छ।
हजुर।
गाइस, हाम्रो चाहिँ पूजा पनि सकिएको छ र मैले यो प्रसादी बोकेर चाहिँ अब घरतर्फ जाँदैछौँ हामी सबैजना आफ्नो घरमा। र यहाँ चाहिँ बाहिर पानी पनि परिरहेको छ। अब आफ्नो आफ्नो घरतिर हामी जाँदैछौँ। एनिवे गाइस, मेरो युट्युब च्यानललाई चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thank you so much and God bless you everybody.
गाइस, अब चाहिँ हामी हेडिङ टु the home. Omaha, Nebraska. कस्तो लाग्यो तिमीलाई? गुड। ओके। ठुलोआमालाई कस्तो लाग्यो पूजा? दिदीलाई?
मलाई झन् एकदम राम्रो लाग्यो नि।
मलाई पनि एकदम राम्रो एन्ड रमाइलो, सबैसँग भेट भयो।
सबैसँग भेट भयो।
अनि भगवान्को आशीर्वाद लिएर हिँड्यौँ।
भगवान्को आशीर्वाद।
दाजुलाई कस्तो लाग्यो?
एकदम।
Good, good, good. Anyway guys, thanks for watching. Bye.